ल आज चाहिँ हैन हामी मिश्रित अभ्यासको हैन क्वेसन नम्बर 5 गर्छौँ। यो चाहिँ हैन पार्ट 4 पछाडि रहेको मिश्रित अभ्यासमा रहेको छ हैन। अब हेर है, यहाँ के भनेको छ भन्दाखेरि 5 मा मजाले हेरौँ है। जस्तै अब हैन 5 को यहाँ हेरौँ न हैन, तिमीहरूले यो चाहिँ के अरे बुकमा पनि हेर्न सक्छौ हेर है। यो क्वेसन मजाले बुकमा हेर हैन। अब हेर है के भनेको छ भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेडको सञ्चालक समितिको कुन अरे नेपाल ब्याङ्क लिमिटेड ब्याङ्क रहेछ अरे हैन। त्यहाँको सञ्चालक समितिको चाहिँ नियमित बैठकबाट, त्यहाँ चाहिँ नियमित बैठकबाट चाहिँ के भयो भन्दाखेरि वार्षिक नीतिमा हेर है, वार्षिक नीतिमा हैन, वार्षिक नीति हैन, वार्षिक नीति बनाउँछन्। त्यहाँ चाहिँ केही परिवर्तन हैन गर्ने निर्णय गरेको छ भने चाहिँ के निर्णय गरे त? त्यहाँ सञ्चालक समिति छ हैन, त्यहाँको बैठक भयो, अनि त्यहाँ वार्षिक नीतिमा हैन केही परिवर्तन गर्ने निर्णय गरेछ। के गरेछ हेरौँ है, जसअनुसार निर्णयको हैन एउटा बुँदामा मुद्दती खातामा भनेर हामीलाई थाहा छ हैन, फिक्स्ड डिपोजिट भनेर हैन हामीलाई थाहा छ हैन। मुद्दती खातामा चाहिँ के भनिरहेको छ भन्दाखेरि तल दिएको दर अनुसार हैन अब अर्धवार्षिक ब्याज दिने निर्णय कायम गरेको छ भने मुद्दती खातामा चाहिँ कुनमा वार्षिक पनि हुन्छ, अर्धवार्षिक पनि हुन्छ हैन, त्रैमासिक पनि हुन्छ हैन, हामीले भनेर पढिसकेको छौँ हैन। अब तिनवटा पढेकोमा अब यहाँ के दियो त भन्दाखेरि अर्धवार्षिक ब्याज दिने निर्णय गर्यो भनेको छ। तर के के छ भन्दाखेरि अब हेर है, तल चाहिँ निर्णय गर्यो भन्दा चाहिँ अब के के रहेछ हेर है। एउटा जम्मा गर्ने समय, अब यो मजाले हेऱ्यो, जम्मा गर्ने समय छ, अनि ब्याजको दर छ, अनि फेरि कम्तीमा आवश्यक रकम छ। अब जम्मा गर्ने समय भनेको उसले चाहिँ 6 महिनासम्म चाहिँ जम्मा गर्यो भने हैन कति 6 पोइन्ट हैन 75 प्रतिशतले के अरे ब्याज दर दिँदो रहेछ, रेट कति दिँदो रहेछ अरे हैन 6.75%। कति 6 महिनासम्म राख्नु पर्यो उसले। तर पैसा चाहिँ कति हुनु पर्यो, जस्तै 20,000 हैन 30,000 40,000 राख्दा पाइँदैन यति 6.75। कम्तीमा पनि कति हुनु पर्यो उसँग पैसा 50,000 चाहिँ राख्नै पर्यो। 50,000 राख्नु पनि भयो, त्यसपछि 60,000 70,000 हैन बढीमा हैन जति पनि राख्न पायो। तर उसले कम्तीमा 49,000 पनि राख्न पाइएन। ए मलाई 49,000 मा चाहिँ यति ब्याज दरले दिने भएन है, कति हुनु पर्यो कम्तीमा भने 50,000 हुनु पर्यो। जस्तै हामीले त हैन कुनमा भएन नेपाल ब्याङ्क लिमिटेडमा के अरे हैन अब बचत गर्न गयौँ, अब यहाँ त्यहाँ निर्णय राखेर यसरी राखेको छ हैन, यसरी नोटिस टाँसेको छ। अनि यो टक्क नोटिस हेर्छौँ हामीले हैन, यसरी नोटिस हेर्दाखेरि त ए 6 महिनासम्म राख्यो भने हैन 50,000 हैन कम्तीमा पनि यति राख्यो भने यति दिँदो रहेछ भन्ने थाहा भयो। यो पनि के हुन्छ 6 महिनादेखि हैन 6 महिनादेखि 1 वर्षसम्म राखियो भने हैन 7 महिना 8 महिना 9 महिना 10 महिना हैन जस्तै 1 वर्षको लागि राख्यो भने चाहिँ के भयो भन्दाखेरि 7.25% ऊ यो लाग्नु भयो। अब यो हैन अब कम्तीमा आवश्यक भने यो 50,000 भइहाल्यो। अब यो बुझिहालिन्छ हैन, यो माथिको बुझिसकेपछि हैन यो बुझिसकेपछि यो पनि बुझ्यो, ए 6 महिनादेखि 1 वर्षसम्मको लागि यतिको ब्याज दरले 50,000 जति चाहिँदो रहेछ, र बढीमा त जति पनि हुने भयो हैन। अब 1 वर्षदेखि 6 वर्षसम्म चाहिँ, अब 1 वर्षदेखि माथि चाहिँ हैन 1 वर्षसम्म हैन 12 महिनासम्म गऱ्यो यो भइहाल्यो। अब 1 वर्षदेखि हैन 13 महिना 14 महिना 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्षसम्म राख्यो भने चाहिँ अलिक बढी रहेछ क्या, धेरै वर्ष राख्यो भने कति 7.5%। थोरै समयको लागि अलिकति थोरै त्यो, धेरै समयको लागि अलिकति बढ्यो, अझै धेरै समयको लागि ब्याज दर पनि दिँदो रहेछ नि बढी बढी हैन। कसैले 5 वर्षको लागि राख्छन्, कसैले 2 वर्षको लागि राख्छन् क्या, फिक्स्ड डिपोजिट यसरी राख्छ क्या मुद्दती खातामा हैन। जति बढी समय भयो त्यति ब्याज दर हैन बढी रहेछ भन्ने पनि हुन्छ। तर ब्याङ्कमा पनि हैन त्यसले दिएको हुन्छ। तर पैसा चाहिँ हेर न यहाँ कति छ, यहाँ चाहिँ 75,000। अब यहाँ 50,000ले भएन है, अब यहाँ के भयो त 60,000ले नै भएन हैन। यहाँ चाहिँ 60,000 50,000ले पनि हुन्थ्यो। अब यहाँ चाहिँ कम्तीमा पनि उसँग हैन, जस्तै अब मैले राख्नु पऱ्यो भने अब मैले 50,000 ए 75,000 राख्दा मात्रै होइन मलाई यो दिन्छ। अब 50,000 छ भने मलाई दिने भएन होइन, 2 वर्षको लागि भए पनि मैले 50,000 बोकेर गयो भने भएन, 75,000 हुनु पऱ्यो। त्यो पनि बुझ्नु पऱ्यो, पैसामा पनि फरक छ अनि समय पनि हेर्नु पऱ्यो। यो ब्याजदर पाउने भनेको त यो होइन थाहा पाइहाल्यो। पहिले के भने पैसा हेर्नु पऱ्यो होइन, पैसा हेरिसकेपछि अनि कति वर्षको लागि त्यो समय हेर्नु पऱ्यो, अनि ब्याजदर त होइन कुनमा राख्ने भने त्यो निर्णय गर्नु पऱ्यो। आफूले कति महिनासम्म राख्ने त्यो पनि गर्नु पऱ्यो, आफूसँग कति पैसा छ त्यो पनि हेर्नु पऱ्यो। अनि हेरेपछि अनि मैले कुन पाउँदो रहेछु त्यो हेर्नुपर्छ क्या। अब हेरौँ यहाँ के नाम गरेको होइन मान्छे छ, अब उसले कसरी बचत गरेको छ हेरौँ न होइन। अब आफूले तरिका लगाऊँ होइन। ए जस्तै सुजित ठाकुरले, होइन माथि दिएको जानकारी लिइसकेपछि, औ यो जानकारी लिइसक्यो यति बुझिसक्यौँ होइन। अब लिइसकेपछि उसले 2 वर्षमा 5% प्रति वर्ष साधारण ब्याज दरले, ए उसले चाहिँ 2 वर्षमा 5% होइन प्रति वर्ष साधारण ब्याज दरले, साधारण ब्याज भनेर हामीलाई थाहा भइहाल्छ है, यसको सूत्र पनि थाहा छैन। साधारण ब्याज दरले दिने गरी प्रदीप झाबाट यहाँ 20,000 भनेर दिएको छ, यहाँ एउटा जिरो हटेको छ होइन। त्यही भएर यसलाई कति मान्नु पऱ्यो भन्दाखेरि यसरी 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 छ क्या, 20,000 भयो भन्दा त यहाँ 20,000 यहाँ पनि काम दिएन, यहाँ पनि काम दिएन, यहाँ पनि काम दिएन होइन। त्यही भएर 20,000 होइन, प्रिन्टिङ मिस्टेक छ। ल यहाँ के अरे 1 2 3वटा जिरो यहाँ दुईवटा जिरो हुन्छ भने हामीलाई थाहा छैन, त्यो 2 लाख बनाउँ ल। यो कति अरे 20,000 हुँदा त यहाँ त यो बचत गर्नै सकिएन त होइन, ब्याजै पाइएन त होइन, यो ब्याज दरले होइन, यो ब्याज दरले पाइएन। त्यही भएर यहाँ 20,000 भएन, कम्तीमा पनि 20,000ले त कामै दिएन नि, कम्तीमा 50,000 चाहिन्छ पहिलोमै होइन। यहाँ पनि 50,000, यहाँ त बराबर भइहाल्यो, यहाँ त 75,000 छ, त्यही भएर यो 2 लाख भन्नु पऱ्यो ल। किनकि एउटा दुईवटा तिनवटामा कमा हुन्छ, फेरि होइन फेरि एउटा दुईवटामा जिरो हुन्छ नि होइन, हामीलाई थाहा छ होइन। यसो यो कमा लाउने तरिका पनि होइन दुईवटा हुन्छ होइन, दुईवटा शून्य भन्दाखेरि एउटा शून्य छँदैछ, एउटा शून्य थप्दाखेरि होइन 2 लाख। अब यहाँ हेर, यो सुजित ठाकुरले चाहिँ होइन साधारण ब्याज दरले, यो हामीले अगाडि पनि पढेको छौँ है होइन, यो चक्र ब्याजमा पढ्दाखेरि यसरी यसरी साधारण ब्याजबाट कसैबाट सापट्टि लिँदाखेरि भनेछ नि होइन, त्यो मात्रै हामीले जान्नु पऱ्यो होइन। साधारण ब्याजबाट सापट्टि लिएर अनि उसले अर्धवार्षिकमा कसैलाई होइन कतिको ब्याज दरले दिने भनेर भनेछ नि होइन, त्यो याद गर्नु पऱ्यो। यहाँ यत्रो ब्याजदर भए पनि होइन, यत्रो यहाँ के के तिनवटा भए पनि, यहाँ तिनवटा भए पनि ब्याजदरमा चाहिँ कुन छान्ने हो, यो ब्याजदर छान्ने हो कि यो छान्ने हो कि यो छान्ने, एउटा मात्रै हुन्छ नि होइन। यहाँ चाहिँ तिनवटा विकल्प दिएको छ, तर यो सुजितले चाहिँ कुन उसलाई पर्ने भयो अहिले थाहा पाउनुपर्छ होइन, एउटा ठ्याक्कै त्यही छान्नु पऱ्यो। समय त भइहाल्यो होइन, पी पनि यो होइन, प्रिन्सिपल पनि होइन हामीलाई थाहा नै छैन भनेर मूलधन पनि हामीलाई थाहा नै छैन। अब हेर सापट्टि लिएछ सुजित ठाकुरले पतिजाबाट, तुरुन्तै उक्त मूलधन होइन, तुरुन्तै उक्त मूलधन भनेको हामीलाई थाहा छ होइन, पी होइन सामा चाहिँ उति नै समयका लागि चाहिँ नेपाल ब्याङ्कको मुद्दती खातामा लगेर जम्मा गरेछन् भन्छ। 2 लाख लियो, त्यही 2 लाखै फेरि के गर्यो अरे मूलधन उति नै भन्ने चाहिँ मूलधन भनेको थाहा छ हामीलाई होइन, 2 लाख रुपियाँ सापट्टि लियो होइन पतिजाबाट, अनि फेरि उसले के गर्यो भने त नेपाल ब्याङ्कमा खातामा जम्मा गरेर लगेछन् भन्दैछ होइन। अब हेरौँ कमा के भनिरहेछ। ल अब कमा के भन्छ हेरौँ है। तिमीहरूले यो होइन बुकमा पनि हेर्न सक्छौ तिमीहरूको। अब हेर, सुजित ठाकुरले मुद्दती खातामा जम्मा गर्दा माथिको कुन ब्याजदर अनुसार जम्मा गर्नुपर्छ भनेको छैन। यो भन्दाखेरि पनि हामीले होइन निकाल्नै पर्यो, भरे यहाँ हिसाबहरू गर्दाखेरि पनि होइन पनि त्यो आफूले थाहा पाइहाल्नु पऱ्यो होइन कुन लाउनु पर्यो। अब यहाँ अब कुन लाउनु पर्यो त, सुजित ठाकुरले मुद्दती खातामा जम्मा गर्दा माथि कुन ब्याजदर अनुसार जम्मा गर्नुपर्छ। ब्याजदरले त यहाँ उसले फरक राखेको छ, एउटा दुईवटा तिनवटा राखेको छ, तर आफूले छान्नु पर्यो, तिनटै लाउनु त मिलेन होइन। यो हिसाबमाबाट जान्नुपर्ने भनेको होइन, यो छान्नु मात्रै हो। यो छान्न कसरी गरिन्छ भन्दाखेरि अब हेरौँ समय कति त्यो पनि हेर्नुपर्छ, किन समय पनि फरक छ नि होइन, 2 वर्ष त्यो थाहा पाउनु पऱ्यो। अनि यहाँ रकम पनि थाहा पाउनुपर्छ, हो त्यति रकम कति छ होइन, अथवा पी भनौँ न कति छ त्यो थाहा, कति 2 लाख छ। ए रकममा त तिनटैमा हुने भयो, 2 लाख भइसकेपछि भइहाल्यो नि, यसमा जम्मा गर्न पाइयो। किन 50,000 कम्तीमा भनेपछि कम्तीमा पनि 50,000 चाहिन्छ भने मसँग त 2 लाख पो छ त। अथवा सुजित ठाकुरले होइन सापट्टि लिएर उसँग त अहिले कति छ, 2 लाख पो छ त। उसले यसमा पनि पाउने भयो, यसमा पनि पाउने भयो, यसमा पनि पाउने भयो, तिनटैमा पाउने भयो 2 लाख बोकेर। तर समयले फरक गर्ने भयो क्या, बुझ्यो? पैसा त ठिक छ तिनटै होइन, यो तिनटै ब्याजदरको लागि ठिक छ, तर समय चाहिँ के भन्यो त 2 वर्षको लागि भने चाहिँ यो पनि परेन, 6 महिनादेखि 1 वर्षसम्म यो पनि परेन, 1 वर्षदेखि 6 वर्षसम्म भने चाहिँ यहाँ पऱ्यो परेन। हो, पैसा पनि ठिक छ, समय यो दुईवटा क्यान्सल भएपछि अब कुन अप्सन रह्यो, यो पो रह्यो ठिक्क यो उपयुक्त। कुन ब्याजदर यो पर्ने भयो, यो पनि पैसा पनि ठिक छ, समय पनि ठिक छ, तर 1 वर्षको लागि भनेको कुन थियो, यो समय छान्नु पर्थ्यो, किन 1 वर्षसम्मको लागि यो 6 महिनासम्म भनेको यो छान्नु पर्थ्यो, पैसा पनि हुनु पर्थ्यो। फेरि यहाँको 20,000 जस्तो थियो भने त होइन, पैसै कुनैमा नभएपछि त फेरि यो कामै दिएन त होइन, पैसा चाहिँ हुनु पऱ्यो नि फेरि, त्यही भएर यो 2 लाख बनाएको बुझ्यो। अब हेर यो बुझाउँदाखेरि नि कति 10 मिनटभन्दा बढी भयो, त्यही पनि बुझ्यो भने सजिलो हुन्छ पछिसम्म होइन। हामीले साँच्चै केही कारोबार गर्दाखेरि होइन, ब्याङ्कमा कारोबार गर्दा पनि हामीले व्यावहारिक रूपमा पनि जानिन्छ, त्यही भएर हिसाब गर्नुभन्दा पनि होइन व्यावहारिक रूपमा जान्नु पनि एकदम राम्रो होइन, प्रश्न मजाले बुझ्नु राम्रो। सुजित ठाकुरले मुद्दती खातामा जम्मा गर्दा भने यो लेख होइन, सुजित ठाकुरले कति जम्मा गर्दाखेरि माथिको कुन ब्याजदर हुन्छ, कुनको ठाउँमा कति लेखाउने त होइन, 7.5% होइन ब्याजदर अनुसार होइन, यसरी अनुसार जम्मा गर्नुपर्छ भनेर लेखिँदैन, जम्मा गर्नुपर्छ। सुजित ठाकुरले 7.5 होइन प्रतिशत ब्याजदर अनुसार जम्मा गर्नुपर्छ भनेर भइहाल्यो। एन्सर हाम्रो यो भयो, थाहा पाइयो। अब हेरौँ यो खमा छौँ। अब यसरी सुजित ठाकुरले 2 वर्षमा प्राप्त गर्ने जम्मा मिश्रधन कति होला भन्छ। अब सुजित ठाकुरले 2 वर्षमा प्राप्त गर्ने जम्मा मिश्रधन कति होला भन्छ। सुजित ठाकुरले चाहिँ कहाँ गरेको भने त यो ब्याङ्कमा गरेको, ब्याङ्कमा होइन, ब्याङ्कमा गरेको। अब उसलाई त कुन साधारण ब्याजमा दिने हो कि ब्याज प्राप्त भन्ने छ नि होइन, मिश्रधन आउनुभन्दा पनि अगाडि के हुन्छ भने त ब्याजको कुरा हुन्छ नि, हो कि होइन त, कुन ब्याज गर्ने भयो होइन, थाहा पाउनु पऱ्यो नि, साधारण ब्याज हो कि होइन, त्यसपछि के हो वार्षिक चक्रीय ब्याज हो कि होइन, होइन अर्धवार्षिक होइन चक्रीय ब्याज हो कि त्रैमासिक चक्रीय ब्याज हो कि के भनेर थाहा पाउनु पऱ्यो नि होइन। मिश्रधन भनेको त हामीलाई थाहा नै छ सूत्र होइन। अब हेरौँ यहाँ के छ, उसले त ब्याङ्कमा गरेको सुजित ठाकुरले चाहिँ ए अर्धवार्षिक ब्याज दिने निर्णय गरेछ भने उसले अब अतिरिक्त रकम 2 लाख रुपियाँ होइन ब्याङ्कमा राख्यो भने अब अतिरिक्त रकम चाहिँ के भन्यो त, के पाउने भयो, अर्धवार्षिक चक्र ब्याजको तरिकाले पाउने भयो होइन, होइन हाफ एनुअली पाउने भयो। तर अब हामीलाई सूत्र चाहिँ के छ एकैचोटि चक्र मिश्रधनको सूत्र, मिश्रधन भनेको होइन, अब मिश्रधन साधारण ब्याजको के अरे ए भनेर सङ्केत गरिन्छ भन्दाखेरि होइन अर्धवार्षिकको होइन चक्र मिश्रधन भनेर त हामीले होइन चक्र मिश्रधन एकैचोटि डाइरेक्ट गर्दा पनि हुन्छ होइन, अर्धवार्षिक चक्र ब्याज ननिकाले एकैचोटि चक्र मिश्रधनको सूत्र लगाएर गर्दा पनि हुन्छ होइन, सिए गरेर होइन सिधै गर्दा पनि हुन्छ। अब नत्र भने अर्धवार्षिक चक्र ब्याज निकालेर होइन हामीलाई थाहा नै छैन होइन, यहाँ लेखिदिन्छु ल, हामीलाई थाहा छ सिए निकाल्नको होइन सामा प्लस फेरि के अरे अर्धवार्षिक चक्र ब्याज निकालेर दुइटै एकमुष्ट रकममा के हो मिश्रधन भन्ने भन्नुपर्छ। यो त फेरि थाहा पाउनु पऱ्यो नि हामीले, किन मिश्रित अभ्यासमा आइसकेको छैन यो मिश्रधन भन्ने बित्तिकै पनि हामीले थाहा छैन भने मजाले पढ्नु पऱ्यो है अगाडि होइन, पाठ 2 मा छ होइन। अब यसको सूत्र के होला भन्दाखेरि पी होइन 1 प्लस आरका मुनि 100 त हो, यहाँ टी हुन्थ्यो। अब यहाँ त के भन्यो त, यहाँ वार्षिक पनि भनेको छैन, अर्धवार्षिक पनि छैन, तर कहाँ भनेको रहेछ भन्दा यी माथि, किनकि उसले अर्धवार्षिक ब्याज दिने निर्णय गर्यो भन्दाखेरि अब उसले के अर्धवार्षिक झन् राम्रो होइन, वार्षिकभन्दा त अर्धवार्षिकमा धेरै हुन्छ भन्ने थाहा छ होइन। यहाँ के भयो फर्मुला पनि मिलाउनु पर्यो होइन, वार्षिक होइन यो अर्धवार्षिक भनेर थाहा पाउनु पर्यो।
यसरी गर्नु पर्यो, यसरी ट्याक्कै हान्नु मिल्छ एन्सर। पी भनेको अब उसले कति पाउने 2 लाख जम्मा गरेपछि 2 लाख लेखौँ, 1 प्लस are भनेको अब आर भनेको आफूले कुन छान्न पाइने भयो त, यहाँ तिनवटा छ होइन। अब हिँड्ने बित्तिकै अब यहाँ सुजितले कुन पाउने भन्दाखेरि अघि नै हामीले भनिसकेको छौँ 7.5, यही हो होइन। अब यहाँ 7.5 इन्टु 200 2 इन्टु समय त 2 छ है। यहाँ मैले लेख्ने होइन, डाइरेक्ट यहाँ गरिदिइहालेँ होइन। त यसरी होइन दिएको गिभन भन्दा टिप्दा पनि हुँदैन, मैले डाइरेक्ट गरेँ ल। यो त सजिलो छ, त्यही भएर होइन मिश्रित अभ्यास त होइन सजिलो त सजिलो छ, तर अलिक बुझ्नु चाहिँ पऱ्यो होइन, नत्र अगाडि गरेको जस्तै त हो नि होइन। डिटेलमा अहिले होइन पढिरहनु पर्दैन, अलिअलि भन्दै गएपछि होइन कन्फ्युजन चाहिँ हुन्छ, तर डिटेलमा चाहिँ पढ्नु पर्यो। डिटेलमा चाहिँ पहिले नै पढेको छ होइन। 1 प्लस 7.5 भागा 200 कति 1.0 होइन 1.0375, यो सबैजना दुई दुई कति 4 हो। अब यसो गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि होइन जस्तै अब ल यो एन्सर छ भने यो पहिले लेख्नु पऱ्यो होइन, यहाँ के गर्नु पऱ्यो यसो गर्नु पऱ्यो हो। यो आएपछि अब स्क्वायर लाउने कि 3 लाउने कि 4 लाउने, यहाँ 4 लाउनु पऱ्यो। 1.0375 गरेपछि यो थिच्नु पऱ्यो होइन। ओहो अनि यो यस्तो हुन्छ अनि 4 गर्ने कति आएछ आमामा यति आएछ होइन। यति यो सबै लेख होइन, यो सबै लेखेर कति अरे ल 2 लाख गुणन गरिदिउँ होइन, म झ्याप्पै गरिदिन्छु ल, समय पनि फेरि उतो हुन्छ होइन। 2 लाख भनेपछि कति आएछ भन्दाखेरि यहाँ हेर रुपिस म सिधै लेखेँ यो झ्याप्पै गुणन गरेँ होइन, किनकि म क्यालकुलेटरमा देखाइरहेको छैन। 2,31,000 होइन 730.08 आएछ ल। यो क्यालकुलेटरमा पनि देखिहाल्यो होइन। ल मजाले क्यालकुलेटरमा गएर होइन ठ्याक्कै यति आएछ। अब भनेपछि अब किताबमा चाहिँ एन्सर बेग्लै छ होइन, यहाँ चाहिँ के अरे यति रहेछ होइन, किताबको मिस्टेक होला होइन। किताबमा चाहिँ कति छ भन्दाखेरि होइन 2,31,000 होइन कति 125 छ होइन। ल यो मिस्टेक होला होइन, कति छ अरे 2,31,125 चाहिँ मिस्टेक होला होइन, त्यो पनि आफै तिमीहरू गर होइन। यहाँ चाहिँ कति आयो भन्दाखेरि त्यति आएन क्या, 2,31,730.08 आयो, तर किताबमा चाहिँ कति रहेछ 2,31,125। अब कुन होइन, अब जस्तै अब अहिले मिलाएको अनुसारले होइन यो सही भइरहेको छैन, यो गलत भइरहेछ, तिमीहरूले कति मिलाउँछौ होइन हेर होइन। अब कुन सही हो होइन, यो सही हो भने ठिकै छ, यो सही हो भने यो सही छ, ठिकै छ। अब हेर है, अब कि अब होइन जस्तै यहाँ कति छ 2,31,000 पनि ठिकै छ। अब यहाँ राउन्डिङ गरेर होइन कि अब के चारवटासम्म मात्रै राखेको कि होइन, जस्तै यो गरेर होइन त्यो गर्न पनि सक्छ नि होइन, त्यसो गर्न पनि सक्छ होइन। अब होइन मिलाएर गरेर होइन जस्तै 1.0 होइन 3 7 5 होइन एक फेरि 4 गरेर ल यति आएछ। जस्तै मानिलिउँ 1.1587सम्म मात्रै सार्नु न कि चारवटासम्म हो कि 1 2 3 4, हुन त सबै सार्नु राम्रो होइन, त्यही पनि मैले 1.1587 पहिले गर्छु ल, 1.1587 इन्टु 2 लाख, अझै यो 7 अझै यहाँ 31,000 त मिल्यो, 125 होइन 7 अझै त्यति नै आउँदो रहेछ होइन, तर त्यतिकै छेउछेउमा आउँदो रहेछ होइन। ल ठिकै छ अहिले ल होइन, अब त्यति नै हुन्छ ल होइन। ल अब हामीले के भन्दा यो सबै सार्यौँ होइन, यसको 4 होइन, यसको 4 भएर यसो सबै गरिहाल्यौँ होइन, योसँग गुणन गर्दा यति आयो ल, ठिक छ। किताबमा चाहिँ यति छ होइन। अब यति आइसकेपछि हामीले चक्र मिश्रित पनि थाहा भइसक्यो। अब यहाँ के भन्न सकिन्छ भन्दाखेरि होइन, सुजित ठाकुरले 2 वर्षमा प्राप्त गर्ने जम्मा मिश्रधन होइन यति रहेछ भनेर थाहा पाइयो है। नत्र हामीले होइन चक्र ब्याज निकालेर होइन यो 2 लाख सामा हुन्छ नि होइन, सामा जोडेर पनि होइन एकमुष्ट रकम निक्लिन्छ। अब यहाँ चाहिँ के भयो त, यहाँ चाहिँ एकैचोटि ब्याजसहित यहाँ छ क्या, जस्तै यहाँ ब्याज छ 2,31,730 भनेको के बुझ्यो भने त 2 लाख सावा छ, अनि यो घटाएर 2 लाखमा यो घटाउँदा कति रह्यो भने त 31,000 होइन, यो 2,31,730 घटाउँदा कति रह्यो 31,000 होइन, 2 लाखमा त सावा भइहाल्यो, 31,730.08 चाहिँ के अरे ब्याज पाएछ क्या, अतिरिक्त रकम चाहिँ पाइएछ अरे। 2 वर्षको चाहिँ कति पाइएछ अरे होइन, यति ब्याज पाइएछ। त्यो 2 वर्षको होइन जुन ब्याज पाइएको छ नि, हो यो ब्याज र यो जोडेर चाहिँ के अरे यति भएको 2,31,730.08 भयो। सूत्रबाट त यो छँदैछ होइन, हामीलाई थाहा नै छैन, यो सबै लाउँदा एकैचोटि आएको भनेर बुझ्नु पर्यो। अब हेर, अब किताबको एन्सरमा होइन, कहिले प्रश्नमा पनि होइन यसरी गरेर प्रिन्टिङ मिस्टेक हुन्छ होइन, किताबमा पनि प्रिन्टिङ मिस्टेक हुन्छ, घरि घरि होइन आफैले पनि मिस्टेक गरिन्छ होइन। अब सरहरूबाट पनि बुझ्नु पऱ्यो होइन, न त नि अब यो त थाहा छ क्या तिमीहरूलाई, यसको फर्मुला थाहा नै छ होइन, फर्मुला थाहा भएपछि आफै मिलाएर गर न होइन, कुन सही हुन्छ होइन। अब मेरो चाहिँ त्यति नै आइरहेको छैन, तिमीहरूको चाहिँ अब के बुकको छ भने मिल्न सक्छ। अरे फेरि क ख ग पो, ग को पालि पऱ्यो होइन, ल ग रहेछ होइन, यहाँ ख होइन, अब ग को पालिमा ल प्रदीप झालाई, ए प्रदीप झालाई अब आयो फेरि 2 वर्षपछि तिर्नुपर्ने जम्मा रकम कति होला भनेर। ल यो भने प्रदीप झालाई चाहिँ कसले तिर्नुपर्ने रकम त भन्दा सुजित ठाकुरले हो। अब प्रदीप झालाई चाहिँ अब प्रदीप झाको त पैसा लिएको हो नि प्रदीप झालाई, तर प्रदीप झालाई पैसा ल्याउँदाखेरि होइन सुजितले के भन्छ, साधारण ब्याजमा दिन्छु तँलाई म भनेछ नि होइन, चक्र ब्याजले त भनेको होइन, होइन वार्षिक चक्र ब्याजले पनि होइन, होइन के हो साधारण ब्याजले भनेर भनेछ नि, अघि हामीले माथि पढिसकेको छौँ होइन, कता हेरौँ न होइन, साधारण ब्याजले तिर्छु भनेर ल्याएको हुन्छ है 2 लाख सापट्टि होइन, भनेपछि उसको के होला भन्दा उसलाई तिर्दाखेरि एकमुष्ट रकम के होला भन्दा त जम्मा रकम कति होला भन्छ, जम्मा रकम भनेको के भन्दा त मिश्रधन हो नि, मिश्रधन हो, साधारण ब्याज पायो भने मिश्रधन भन्छ होइन, अनि ब्याजको चक्र ब्याजको कुरा आयो भने भन्दाखेरि से भनिन्छ, अघि से निकाल्यो, अब यहाँ चाहिँ के अरे ए निकाल्नु पर्यो होइन। ए निकाल्ने फर्मुला के भन्दाखेरि पी प्लस I पनि हो। ल पहिले साधारण ब्याजको झिकौँ होइन, पिटिआर बाई 100 यसरी गर्दा पनि हुन्छ, सही छ क्या यो साधारण ब्याजको सूत्र। पी भनेको 2 लाख, अब मैले तिर्नु पर्यो उसलाई सपोर्ट ल्याएपछि यो मैले मेरो पैसा होइन यो 2 लाख त थाहा छ नि, मानिलियो सुजितको त पैसा होइन नि, यो त प्रदीप झाको पैसा हो नि, तर प्रदीप झाले तिर्नु परेन त। 2 लाख टी भनेको 2 वर्षको लागि, आर भनेको 5% छ है, 5 कम 100, यो दुइटा जिरो जिरो काट्यो होइन, 5 दुना 10 दुना 20 भन्दा यहाँ कति भन्दा होइन 2 लाख होइन इन्टु होइन 2 इन्टु 5 भाग कति 100, यसो गऱ्यो भने कति 20,000 आयो, 20,000 आइसक्यो। 20,000 आइसकेपछि होइन उसलाई त 20,000, अघि यहाँ कति अरे 31,730.08 यत्रो आफूले ब्याज पायो, उसलाई त दिने बेला त होइन साधारण ब्याजमा त 20,000 मात्रै दिने भयो। अब यो बिचको फरकै आफूले के अरे नाफा कमाइने हो क्या, नभए त्यतिको अर्काको 2 लाख रुपियाँ ल्याएर होइन त्यतिको ब्याङ्कमा किन जम्मा गरिन्छ। अब के अरे मिश्रधन भने अथवा जम्मा रकमै मिश्रधन भनिन्छ भने थाहा छ है, जम्मा रकम एकमुष्ट रकम भनेको के हो अरे मिश्रधन भने ए पी प्लस एसआई होइन, पी प्लस एसआई हो। ब्याजलाई सिम्पल इन्ट्रेस्ट भनेर भनिन्छ। यहाँ कति 2 लाख छ प्लस 20,000 गरेर कति भन्दाखेरि 2,20,000 भयो। ल 2,20,000 भयो। ल रुपिस कति अरे 2,20,000 भयो, हामीले बुझ्यो होइन। अब उसलाई चाहिँ कति रुपियाँ एक जम्मा रकम तिर्नु भने ब्याज उसलाई तिर्नु पर्यो होइन, कति ब्याज 20,000 होइन, 20,000 तिर्नु पर्यो होइन, ब्याज चाहिँ 20,000, अनि उसको सामा चाहिँ कति भने त 2 लाख तिरेर जम्मा चाहिँ कति तिर्नु भन्दाखेरि 2,20,000 लेख्नु। प्रदीप झालाई 2 वर्षमा तिर्नुपर्ने जम्मा रकम 2,20,000 हो भनेर लेख्नु पर्यो। सकिएको होइन, तिमीहरू लेख होइन भइहाल्यो। अब हेर है ग नम्बरमा हेरौँ न होइन, एक फेरि कस्तो ग जस्तो ग यहाँ होइन, ग भनेर भन्छ नि, घ हो छैन। सुधीर ठाकुरले 2 वर्षमा जम्मा कति रुपियाँ नाफा गर्यो होला? नाफा गर्दाखेरि अब थाहा पाइहाल्छ। अघि यहाँ के अरे यो ब्याज यो होइन, अतिरिक्त पाएकोमा 31,730मा होइन, यो कति छ 20,000 घटाउँदा पनि थाहा पाइहाल्ने त्यो होइन। नत्र अब खास हामीले निकालेको त एन्सर यो हो नि, यो र होइन यो हो नि, यसमा घटाइदिँदा हुन्छ। अब हेर सुजित ठाकुरले पाउने नाफा बराबर लेखौँ होइन। ल नाफा बराबर भन्दाखेरि अब उसले होइन 2 लाख रुपियाँ जम्मा गर्दाखेरि उसले होइन ब्याङ्कबाट कति कमायो, एकमुष्ट रकम यति कमायो, यो लेख होइन। जस्तै सिए लेखौँ होइन, चक्रमेसदन। अनि फेरि उसले कसलाई तिर्नु पर्यो एकमुष्ट रकम, फेरि अर्को के अरे नाम प्रदीप नाम गरेको उसलाई पनि तिर्नु परेन, हो त्यहाँ ए लेखिदिउँ होइन। यो चाहिँ फेरि नाफाको बराबर सिए माइनस ए भनेको मतलब चाहिँ फेरि आफै यो सूत्र बनेको नि फेरि होइन। फेरि नाफाको सूत्र फेरि होइन एसपी माइनस सिपी, जस्तै विक्रय मूल्य माइनस होइन क्रय मूल्य होइन, त्यस्तो चाहिँ होइन नसम्झौँ होइन। यो भनेको ब्याङ्कबाट कति पायो भन्दाखेरि रुपिस 2,31,000 होइन 730.08 पायो। उसलाई अब फेरि कति तिर्नु पर्यो, यतिबाट पनि तिर्नु पऱ्यो, 2,20,000 तिर्नु पर्यो। अब उसको यति नै हो त होइन, 31,730 जस्तै 31,730 मात्रै अतिरिक्त होइन नि, उसलाई त फेरि यो अतिरिक्त रकमबाट त 20,000 पनि उसलाई दिनुपर्ने हो नि होइन। 31 20,000 गर्दाखेरि 11,000 खोइ कति होइन, जस्तै 730.08 हुने हो नि होइन। 20,000 उसलाई अझै तिर्नुपर्छ नि होइन यसलाई त। भनेपछि अब यहाँमा होइन उसले ब्याङ्कबाट कति पायो, 2 लाख सहित यति पाएछ। अब उसलाई फेरि यतिबाट चाहिँ अब उसले पायो सुजितले, अब फेरि यो पैसा चाहिँ के हुनु पर्यो, यो साधारण ब्याजको हिसाब गरेर उसलाई तिर्नुपर्ने निकाल्नु पर्यो। अनि ए यसलाई त यति तिर्नुपर्छ भनेर भनेको अब घटाइदिनु न। घटाउँदाखेरि होइन रुपियाँ 2 लाखमा 2 लाख घटाए होइन 0 भइहाल्यो होइन, 3मा 2 घटाए 1 भयो होइन, 1 1 यो मुखैले भइहाल्छ होइन, 730.08 होइन, एक एकवटामा गएर भइहाल्छ होइन। 2,31,730.08मा होइन यति गर्दा कति छ एन्सर हो, फरक भइहाल्यो होइन। यहाँ कति छ अरे भन्दाखेरि ग जस्तो घको एन्सर कति अरे 31,125 छ होइन, तर यहाँ कति आयो अरे 11,000 होइन 730.08 हो। खास चाहिँ उसले नाफा चाहिँ होइन कति पाउने भयो यति 31,125 त मरेकाटै हुँदैन नि होइन। उसले 31,000 होइन बुकमा चाहिँ कति रहेछ भने 31,125 छ होइन। 31,125 त उसले त कमाउँदै कमाउँदैन नि होइन। उसले 31,125 होइन के भयो, जस्तै मानिलिउँ कमाए पनि उसले त 20,000 पनि तिर्नुपर्ने हो नि, हो कि होइन त, त्यसले 20,000 घटाउनु परेन। जस्तै उसले कमाएको कति हो 31,730 हो नि होइन। यो 31,125 नभएर कति अरे 31,730 हो। 31,730 उसले त पायो कोबाट, ब्याङ्कबाट अतिरिक्त रकम होइन, सामा पनि पायो अतिरिक्त रकम पायो, तर उसले फेरि 2 लाख त उसलाई दिनु पर्यो होइन। फेरि यसबाट पनि फेरि उसलाई त ब्याज कति 20,000 पनि दिनु पऱ्यो होइन। अनि 20,000 पनि दिँदाखेरि त होइन 2,20,000 जम्मा दिँदाखेरि त उसले त उसको साथमा चाहिँ कति रह्यो त 11,730 रुपियाँ हो। उसले चाहिँ यो नाफा हो क्या कमायो। अब यो उसँग बाँकी रहेपछि उसले त के भन्छ यो फाइदा कमायो भनेर बुझ्नु पऱ्यो है। हो यो पनि कति मिनट भयो, ल ल अहिले चाहिँ होइन समय ठिकै छ होइन। अब अहिले हामी 6 नम्बर पनि गर्न सकिन्छ होला, धेरै बेला लागेको रहेन होइन। अहिले मजाले चाहिँ पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन, सरहरूसँग मजाले बुझ्नु पऱ्यो। अब फेरि यो भिडियो गर्दाखेरि होइन मजाले यस्तरी अक्षरहरू देखिएन भने होइन के गर्नु पऱ्यो भन्दाखेरि होइन एक दुई दिन फेरि पछि हेर्नु पऱ्यो होइन, फेरि अलिक मजाले देखिन्छ क्या यो अक्षरहरू, यहाँ लेखेको अक्षरहरू अलिक क्वालिटी राम्रो हुँदैन क्या। त्यही भएर नत्र भने के अफलाइन होइन युट्युबमा गएर होइन अफलाइन भिडियो अफ गरेर गएर होइन फेरि मजाले एक दुई दिन पछि हेरेर होइन अलिक क्वालिटी राम्रो देखिन्छ क्या। नत्र भने यो अक्षरहरूको होइन क्वालिटी अलिक राम्रो पनि देखिँदैन, तर फेरि पछि हेरिरहँदाखेरि फेरि अर्कोपल्ट फेरि राम्रो आउन सक्छ होइन। नत्र क्वालिटी मिलाएर पनि हेर होइन, नत्र भने अब वाइफाईमा के गरेर अफलाइन होइन भिडियो डाउनलोड गरेर होइन अनि फेरि मजाले हेर होइन पछाडि आउँछ त्यो ठिक लगाऊ। अब हेर है 6मा के भनेको छ भन्दाखेरि पढ्यौँ है तिमीहरूले चाहिँ यो बुकबाट होइन मजाले क्वेसन पढ होइन। अब आउँछ भने त ठिकै छ, अब प्रायः अलिअलि होइन बोलीबाट पनि अलिकति ट्रिकहरू लगाऊ होइन, मैले सुनेकोबाट पनि होइन मजाले अक्षर चिनेन भने होइन। अब अनिस संयुक्त ए अनिस नाम गरेको रहेछ होइन, संयुक्त अरब इमिरेटमा भनेको हामीले युएई भनेको थाहा छ। युएई देशमा चाहिँ गरे 5 वर्ष काम गरी नेपाल फर्केका छन्। ए उसले चाहिँ अरे युएईमा होइन, युएईमा भित्र पर्ने ठाउँहरू के दुबईहरू अबुधाबीहरू पनि थाहा छ नि होइन, दुबई अबुधाबीहरू होइन भएको ठाउँलाई के भन्छ संयुक्त अरब होइन इमिरेट भने युएईमा 5 वर्ष काम गरेछ अरे यो अनिस नाम गरेको, अहिले नेपाल फर्केछ। त्यो बुझ्नु पऱ्यो क्या बिस्तारै। उनले आफ्नो साथमा संयुक्त अरब इमिरेट दिराम 60,000 लिएर आएछ अरे। कति दिराम ल्याएछ? 60,000 ल्याएछ अरे। ए 60,000 ल्याएछ अरे, त्यो बुझ्दैछौँ है। अब संयुक्त अरब इमिरेट दिराम 1 बराबर नेपाली रुपियाँ यति रहेछ अरे। अब हेर है कति 34 रुपियाँ 83 पैसा छ भन्दैछ। को दरमा उनले सबै दिराम साटेछ, ए साटेछ अरे, 60,000 लिएर आयो, यत्रो कमाएछ अरे होइन होइन। अब यति भएपछि अब के अरे उसले नेपाली रुपियाँ साटेछ अरे। अब कति साट्यो होइन, त्यही साटेपछि सोही दिनमा नेपाल ब्याङ्क लिमिटेडको मुद्दती खातामा तल दिएको दर अनुसार, अब यहाँ पनि हेर के के रहेछ, यी तिनवटा यसो छ होइन, यो मजाले हेर्नु पऱ्यो। दर अनुसार होइन अर्धवार्षिक चक्र ब्याज पाउने गरी। ए अर्धवार्षिक अब कुन ब्याज पाउने भयो, साधारण ब्याज हो कि होइन, चक्र ब्याजभित्र भने वार्षिक हो कि अर्धवार्षिक हो कि त्रैमासिक हो कि होइन, मासिक त होइन हामीले अहिले पढेको छैनौँ होइन, अर्धवार्षिक त्रैमासिकसम्म नै पढेको छौँ होइन, मासिक भनेको होइन मन्थली रूपमा होइन, महिनैमा महिनै पछि होइन गणना गर्ने त त्यो पढेको छैनौँ होइन, अर्धवार्षिक पढेको छौँ होइन। एक वर्षको लागि यो समय चाहिँ एक वर्षको लागि यो पनि थाहा पायो। अब के अरे 60,000 उसले के गर्ने, दिराम बचत गर्ने होइन, कति अब 60,000बाट होइन कति नेपालीमा कन्भर्ट गर्छ होइन, 60 34,000 ल हेर 60,000 यो मुखले गरौँ न 34 पोइन्ट कति अरे 83 छ अरे। यति भएछ कति एक दस होइन सय हजार 10,000 लाख 10 लाख भनेको 20 लाख होइन 89,800, कति अरे 20,89,800 चाहिँ नेपाली रुपियाँ उसले के अरे कुन विनिमय दरले हो, यो विनिमय दरले के अरे उसले होइन साटेछ अरे। 20,89,800 त साट्यो। साटेपछि अब उसले चाहिँ के अरे अब फेरि कुन अर्धवार्षिक चक्र ब्याज पाउनको लागि एक वर्षको लागि फेरि जम्मा गर्ने भएछ क्या। उसले अब केही चलाउने भएन होइन, चलाएन छ अब। तर अब हेर कुन दर चाहिँ प्रयोग गर्ने भयो, त्यो दरमा चाहिँ याद गर्नु पऱ्यो। के के दर, एउटा 9%मा छ, यो 10% छ, 12% छ हो, यो कुनमा पाउने भयो। समय त थाहा पाइहाल्यौँ नि, सामा पनि थाहा पाइहाल्यौँ 20,000 होइन, 20,89,800, अनि समय पनि एक वर्ष भयो, अनि हामीलाई पी पनि थाहा पाइयो, टी पनि थाहा पायो, आर त थाहा पाउनु पऱ्यो। आरमा चाहिँ फेरि तिनवटा छ, यहाँ तिनवटा छ भने कुन तिनवटा त लाउनु पाइँदैन होइन, होइन कि अब होइन 3 वर्षको लागि प्रत्येक वर्ष फरक फरक छ भने होइन त्यो चाहिँ हुनसक्छ है। यो जस्तै R1 R2 R3 हुन्छ नि, जस्तै 3 वर्षको लागि भन्दाखेरि होइन एक वर्षको लागि होइन 8-9% मानिलिउँ R2 होइन, अर्को दोस्रो वर्षको लागि 10%, R3को 12% त्यस्तो पनि हुनसक्छ है। त्यसमा त हामीले होइन अगाडि नै पढेको छौँ है, त्यस्तो खाले होइन यो होइन। यो चाहिँ एक वर्षको लागि अथवा 2 वर्षको लागि 3 वर्षको लागि एउटै ब्याजदर प्रयोग गर्ने, तर के अरे यो कुरा चाहिँ मजाले पाउनुभयो। पी पनि छ, पी कति छ एक वर्ष छ, टी कति छ भने यहाँ हेरेर पनि होइन लेखेर पनि 20,89,000 कति अरे 800 रहेछ अरे होइन, क्यामेरामा देखिँदैछ, ल देखिँदैछ देखिँदैछ। यति भएपछि अब चाहिँ हामीलाई आर चाहिने भयो। अब कम्तीमा पनि कति हुनु पऱ्यो, पहिले पैसा हेरौँ न, 50,000, ए 20 लाखको अगाडि 50,000 त के हो र, पैसा यो पनि ठिक छ, यो त सबैमा तिनटैमा पास भयो यतिमै। तर समय हेरौँ न, अघि हामीले पढेको थियौँ न, अब 5को पढिसकेपछि अब 6मा त अलिकति थाहा हुन्छ है, तिमीले यो हेर्दा हेर्दै थाहा पाइसकेको छौ है। अघि 5मा चाहिँ अलिक कन्फ्युजन लागेको थियो भने चाहिँ होइन, अथवा थाहा पाएको थियो भने झन् सजिलो भइहाल्थ्यो, कन्फ्युजन लागेको थियो भने यता यहाँ चाहिँ अलिक खुलस्त भयो। समय हेरौँ न, समय एक वर्षको लागि यो मिलेन, 6 महिनादेखि एक वर्षसम्म भनेपछि यो मिल्यो, किन एक वर्षको लागि भन्नु र एक वर्षसम्म भन्नु एउटै हो। एक वर्षदेखि माथि भनेको 13 महिना 14 महिना भनेको होइन 5 वर्षसम्म, अघि 2 वर्षसम्म भनेको यहाँ परेको थियो होइन, यो यहाँको लास्टको ब्याजदर। अब चाहिँ एक वर्षको लागि भनेपछि यो लिने भयो, थाहा पाइ त हाल्यो, यो पनि बुझियो हेऱ्यौँ। तर अब हेरौँ तल के चाहिँ भनिरहेको छ त्यो अब अनुसारले गर्नु पऱ्यो। क्वेसन त बुझ्यो है। अब कमा के भन्छ, हाम्रो देशमा मुद्राको विनिमय दर कसले निर्धारण गर्छ हो, यो चाहिँ तिमीहरूले आफै गर होइन।
तिमीहरूलाई थाहा छैन त बुकमा पनि हेर होइन, हामीले पहिले पढेको छ होइन, थाहा पाइहाल्छ केले गर्छ होइन, थाहा छ होला। लेख, यो त सजिलो छैन। अनिसले संयुक्त अरब इमिरेट दिराम 60,000 सटाई गर्दा नेपाली रुपियाँ कति नेपाली रुपियाँ पाए, यो पनि तिमीहरू आफै गर। भन्नु मतलब अघि नै हामीले निकालिहाल्यो त होइन मुखैमा। उसले 60,000 ल्याएछ, सटाई गर्दा कति हुन्छ? अब यहाँ कति छ, कति दिराम भन्दाखेरि होइन, एक दिराम बराबर कति छ भन्दाखेरि रु 34.83 छ। यो किन दिएको रहेछ यहाँ होइन, यो किन दिएको छ? विनिमय दर पनि दिएको छ। किन भन्दाखेरि उसँग त विदेशी पैसा छ नि होइन, अब नेपाली मुद्रामा लानु परेन त, हो त्यो पनि पहिले लानु पर्यो। अनि फेरि अनि यहाँ ब्याजको कुरा पनि छ, विनिमय दर पनि याद गर्नु पर्यो, अनि के अरे ब्याजको बारेमा पनि थाहा पाउनु पर्यो। अब कति छ एक दिरामको यति हुन्छ नि, अब 60,000 दिराम छ। ल 60,000 दिराम बराबर रु 34.83 इन्टु 60,000 गुणन गर्दाखेरि त होइन कति अघि रु कति अरे 20,89,000 यहीँ छ होइन, 89,800 छ। ल यति भयो, आइहाल्छ यो त तिमीहरूलाई आइहाल्छ खनामा, त्यो भएर मैले डिटेल भनिनँ। ल ग नम्बर अरे अनिसले कुन विकल्प अनुसार ब्याङ्कमा नगद जम्मा गरे होलान्? अनिसले कुन विकल्प अनुसार ब्याङ्कमा नगद जम्मा गरे होलान्? अब उसँग 20,89,860 सक्यो होइन, यतिको भाउले पैसा लगाएको छ यति 60,000 दिराम। अब उनले कुन विकल्प अनुसार गर्यो होला भन्नु त कुन ब्याज दर चाहिँ परेको होला भन्न खोजेको क्या होइन। यो र यो त भनेको त यो कन्डिसन दिएको त यो कन्डिसन अनुसारले यो कन्डिसन अनुसारले यो चाहिँ पाइन्छ भन्ने खोजेको क्या। यो त्यो टिन्टीकोले त पास हो 20 लाखको कुरा होइन, 20,89,000 छ, तर यसमा चाहिँ के अरे यो र यो मिलेन, यो मिल्यो भनेको 10% भन्नु पऱ्यो होइन। अनिसले कुन विकल्प अनुसार भन्दाखेरि अनिसले 10% होइन ब्याजदर अनुसार होइन लेख होइन नगद जम्मा गरे भनेर लेख्यौँ। कारण भनेपछि किन भनेपछि होइन, किनकि कारण लेख्दा होइन अनिसले कुन विकल्प अनुसार भन्दा अनिसले होइन 10% विकल्प अनुसार ब्याङ्कमा होइन जम्मा गरे किनकि यो चाहिँ मिलाएन, यो देखिन छ के अरे अनिसले के गर्नु पऱ्यो 10% विकल्प अनुसार ब्याङ्कमा नगद जम्मा गरे भनेर लेख्नु पऱ्यो होइन, जम्मा गरे भन्नु पऱ्यो। किन कारण पनि छ नि, किनकि अनिसले उसले होइन उसले कति अरे समयको भएको कारणले गर्दा समयको फरक भएको होइन, एक वर्षको के अरे एक वर्षको लागि जम्मा गरेकाले भन्नु पऱ्यो होइन, गरेकाले भनेपछि टक्क होइन यसरी लेख होइन, किनकि उसले होइन एक वर्षको लागि जम्मा गरेकोले हुँदा भनेर लेख होइन। यो बुझिहाल्यो नि, यसलाई भाषामा मिलाएर लेख, तर यो कारण पनि लेख्नु पऱ्यो, एक वर्षको लागि जम्मा गरेको हुँदा भनेर पनि लेख्नु पऱ्यो मजाले होइन। यो पनि छुटाउनु भएन, 10% मात्रै लेखेर भएन, कारण पनि लेख्नु पऱ्यो एक वर्षको लागि। अब जस्तै अब उसले 2 वर्षको लागि भनेको 12% लेखिन्थ्यो होइन, किन भन्दा किनकि उसले 2 वर्षको लागि भनेर गर्नु पऱ्यो होइन। यो पनि थाहा भइहालिन्छ। अब गरे जस्तो घमारीमा एक वर्षपछि अनिसले ब्याङ्कबाट प्राप्त गर्ने जम्मा रकम कति होला? यो त इजी पो रहेछ त, अगाडि गरे जस्तै हो होइन। 5 नम्बरको मात्रै होइन, अलिकति होइन गरिसकेपछि त्यो 6 नम्बरको त इजी रहेछ। एक वर्षपछि अनिसले ब्याङ्कबाट प्राप्त गर्ने जम्मा रकम, अब अनिसले प्राप्त गर्ने रकम भनेको के भने त सामा पनि प्राप्त गर्ने भयो, अनि के गर्ने भयो भने त ब्याज पनि अतिरिक्त रकम पनि गर्ने भयो, पी प्लस सिआई होइन, साधारण ब्याज त होइन होइन, चक्र ब्याज हो तर अर्धवार्षिक भनेको मतलब जम्मा रकम भनेको के अरे हो सिए नै हो क्या लास्टमा होइन। हामीले एकमुष्ट रकम भनेको सिए हो। अब यो के अरे सिए भनेर बुझ्नु चाहिँ पनि पऱ्यो भने फेरि यहाँ एक वर्षपछि अनिसले होइन चक्र मिश्रण होइन कति होला अथवा होइन एक वर्षपछि हुने अथवा कति होला यसरी भनेको होइन, चक्र मिश्रण कति होला होइन अथवा चक्र ब्याज कति होला त्यसो भन्दैन, यसरी लेख्छ नि। एक वर्षपछि अनिसले ब्याङ्कबाट प्राप्त गर्ने जम्मा रकम कति होला, एक वर्षपछि अनिसले ब्याङ्कबाट होइन कति अतिरिक्त रकम पाइयो भने अतिरिक्त रकम पाइयो भने चाहिँ फेरि त्यो ब्याज भन्नु पऱ्यो, जम्मा भन्ने बित्तिकै चक्र मिश्रण भन्नु पऱ्यो होइन। अब सिए भनेर लगाइहाल्यो, जम्मा रकमै सिए भनेर भरे भाषामा लेख्दा चाहिँ होइन मजा मिलाएर सिए भनेको थाहा नै छ सूत्र P1 plus आरका मुनि 200 भयो त है। अर्धवार्षिक अघि हेरेछ होइन, टुटी अर्धवार्षिक छ होइन, हेरौँ न यो पनि मजाले हेर्नुपर्छ। चक्र ब्याज आएपछि अर्धवार्षिक हो कि वार्षिक हो कि त्रैमासिक हो होइन, त्यो चाहिँ याद गर्नु परेन। साधारण ब्याजको त होइन सबैको उयो हुँदाखेरि होइन पिटिआर बाई होइन 100 भनेर छ, थाहा नै छ। तर यहाँ चाहिँ थाहा पाउनु पऱ्यो है, चक्र ब्याज भन्दाखेरि यो पनि हेर्नु पऱ्यो, वार्षिक अर्धवार्षिक त्रैमासिक। फेरि त्यो जानिनु पनि फेरि बर्बाद हुन्छ, फेरि सूत्र अर्कै लगाइन्छ होइन। अब हेर यो त हामीले आइहाल्छ 20,89,860 हो होइन, यति नै जम्मा गरिदिइहाल्छ अरे। अब होइन यति नै भनेको छ, जम्मै भनेपछि चाहिँ यति नै गऱ्यो होइन, जस्तै 10,000 20,000 त्यस्तो भने ए 10 लाख 20 लाख त भनेको छैन, 10% लगाउने भयो 202 इन्टु 1 छैन, एक वर्षको लागि समय छ होइन। यो हामीलाई थाहा नै छैन, न त यहाँ गिभन टिप्दा पनि भइहाल्थ्यो होइन। टी बराबर 1, आर बराबर 10%, पी बराबर यो लेख्दा पनि भइहाल्थ्यो, त्यो पनि होइन। 20,89,800। अब यो हेरौँ कति हुन्छ। अब यसको नि होइन बुकसँग मिल्छ मिल्दैन हेरौँ, त्यो पनि होइन मजाले प्रोसेस मिलाएको छ भने होइन हुन्छ। कति आएछ 1.1 आयो होइन, ल 1.1 आयो, 2 1 आयो, 2 1.1। अब 1.1 आएपछि यहाँ स्क्वायर गर्दा पनि हुन्छ, न त यहाँबाट गर्दा पनि हुन्छ होइन, यहाँबाट गरिदिउँ होइन। हामीलाई थाहा छ 1.21 आयो होइन, 20,89,800 होइन इन्टु 1.21, यो त इजी रहेछ होइन। अब कति 1.21 इन्टु कति अरे 20,89,800 कति आएछ 25,28,658। तिमीले क्यामेरामा देखिरहेको छ होइन, कति अरे 25,28,658। कति छ एन्सर किताबमा हेरौँ, कति छ भन्दाखेरि हेरौँ यहाँ कति आयो भन्दाखेरि 25 लाख होइन 28,658 आएको छ होइन। किताबमा चाहिँ कति रहेछ भन्दाखेरि हेरौँ फेरि यहाँ पनि के भयो होइन, 23 लाख होइन 04004.5 यति पो आएको छ होइन। अब हेर यहाँ कति आएको छ भन्दाखेरि होइन 23 लाख होइन 4,000 होइन 4.5 छ। अब फेरि एकखेप ट्राई गरौँ होइन, कहिले काहीँ होइन क्यालकुलेटरमा आफूले प्रोसेस सही हुँदा हुँदैन मिस्टेक गरिन्छ होइन। एक योसम्म त ठिकै छ, यो यही हेरौँ होइन, अर्धवार्षिकको सूत्र ठिकै छ। अब 1 प्लस गऱ्यौँ होइन 10 भागा 200 होइन, कि 100 पो हान्ने हो क्या होइन, त्यस्तो पनि हुनसक्छ होइन। 1.05 ऊ 100 पो हान्ने छ त नि, यहाँ हेर्दाखेरि 200 गऱ्यो होइन, अहिले हाल्दाखेरि त के भन्यो त होइन 1.05 पो त। कहिले कहिले त्यस्तो मिस्टेक पनि हुन्छ होइन, त्यसलाई फेरि याद गर्नु पऱ्यो होइन। हुन त अब सिधै पनि हामीले थाहा पाइँदैन, यो 0 0 काटेर नै फेरि यसलाई गर्दाखेरि होइन, गर्दाखेरि 0.05 हुन्छ कि यहाँ 100 हुँदा मात्रै भन्दा त होइन, 100 हुँदा पो यो ठिकै छ होइन, त्यो पनि ठिकै छ, कहिले कहिले मिस्टेक हुन्छ होइन। ल 1.05 भएछ होइन, तिमीहरूले त अघि नै थाहा पाइसक्यो त होइन, यो क्यालकुलेटरमा होइन थिच्दा थिच्दै ए सरले त होइन 100 होइन पो हान्नुभएछ, 200 हान्नु पर्थ्यो भन्ने चाहिँ होइन। ल ठिकै छ, यसरी थाहा पाउनु पऱ्यो होइन। अब हेर यो ठिकै छ, यो भएपछि के गर्नु पऱ्यो भन्दाखेरि ल 1.1025 भनेपछि फरक आइहाल्यो नि, त्यसो भए बुक एन्सरसँग ठ्याक्कै मिल्ने रहेछ। त्यसो भने 1.1025 होइन, 1.1025 इन्टु कति अरे 20 लाख कति अरे 89,800, ठ्याक्कै यति आयो। 2304 होइन 004.5 थियो होइन, ठ्याक्कै यति नै। ल मिल्यो। ल तिमीहरूले पनि यो मिलाउन सकिहाल्छ होइन। ल रुपिस कति आएछ अरे, अब यति नआएर के अरे तल गएछ भन्दाखेरि 23 लाख होइन 4 4000 होइन, 4 रुपियाँ होइन 50 पैसा भनौँ न होइन। ल 5 पैसा आएको रहेछ होइन। ल त्यसपछि चाहिँ उसले के गर्यो भन्दाखेरि अब हेर के गर्यो भन्दाखेरि अब हेर घरस्थ घरमा अब यति आइसक्यो सकिहाल्यो है। चक्र मिश्रण होइन हो भनेर हामीले थाहा पाइहाल्यो होइन। के भन्नु त अत भनेर लेख होइन। एक वर्षपछि अनिसले ब्याङ्कबाट होइन प्राप्त गर्ने जम्मा रकम कति रहेछ भन्दाखेरि रुपियाँ होइन 23,04,000 होइन .5 भनेर होइन रहेछ भनेर होइन। कति एक दस सय हजार होइन 10,000 लाख 10 लाख 23 लाख होइन 4,004 रुपियाँ .5 होइन रहेछ भनेर भइहाल्यो। अब हामीले थाहा पाइहाल्यो। अब गाईगोरु गएको होइन पनि गरिहाल्यो। घर यस्तो गएको चाहिँ ठ्याक्कै बुकसँग एन्सर ठ्याक्कै होइन मिल्दो रहेछ होइन, हामीले थाहा पाइहाल्यो होइन। अनि के अरे यसमा चाहिँ के रहेछ अरे बुकसँग होइन नमिल्ने रहेछ होइन। त्यो पनि तिमीहरूले ट्राई गर होइन, लगभग यही होला एन्सर होइन। त्यो पनि अब होइन मजा क्यालकुलेटरमा गरेर होइन, किनकि यत्रो 31,125 त आउँदै हुँदैन, किन 20,000 होइन उसलाई दिनै पनि पऱ्यो भनेर यो पनि भएन भनेर हामीले थाहा पायो होइन। ल घरस्थ पनि यही एन्सर होइन रहेछ। अनि यहाँको पनि कुन अरे खको पनि हेरेर मजाले गरेर होइन। ल 2,20,000 त होइन। ल यो चाहिँ बुकमा पनि यही रहेछ होइन। फरक चाहिँ के अरे बुकमा के अरे यो र होइन यो फरक छ। अब तिमीहरूले कुन निकाल्छौ होइन मजाले प्रोसेससँग क्यालकुलेटरमा होइन गरेर पनि भइहाल्छ। त्यही पनि अब क्वेसनमा होइन अब इक्जाममा आउने बेला प्रोसेस सट्ट मजाले गरेर होइन यो सबै 200 राख्नु चाहिँ नबिर्स होइन, मजाले गरेर होइन के भन्छ। ल अब आजलाई यति नै होइन। फेरि क्वेसन त मजाले बुझियो नि होइन, मजाले क्वेसन बुझ्नुपर्छ होइन। के के विकल्पहरू दिएको छ के के छ होइन त्यो मजाले ध्यान दिनु पऱ्यो होइन। ल अब हामी होइन अर्को फेरि क्वेसन अर्को भिडियोमा लिएर आउँछौँ होइन, मजाले ध्यान दिनु पऱ्यो। फेरि मैले के भनिरहेको छु भन्दाखेरि यहाँ होइन जस्तै भिडियो क्वालिटीहरू अक्षरहरू मजाले देखेन भने होइन भिडियो अफलाइन गर्ने कि होइन एक दुई दिनमा होइन अथवा क्वालिटी मिलाएर होइन मजाले गरेर होइन हेरिरहँदाखेरि फेरि आफै आफसे आफ बनिन्छ क्या। ल आजलाई यति नै। ल फेरि होइन फेरि म ब्याक आएँ होइन। फेरि यो भिडियोमा चाहिँ के मिस्टेक भएको रहेछ भनेर अघि मैले होइन फेरि भिडियो सुट गर्दा त होइन थिचिसकेपछि त होइन हेर्नै पाइँदैन होइन, हेर्नै पाइँदैन। फेरि मैले भिडियो होइन सुट गरिसकेपछि अनि फेरि मैले क्यालकुलेटरमा यसो हेरेको त के गरेको रहेछु भन्दाखेरि होइन यहाँ 1.1 आएको थियो अघि लेखेको थिएँ होइन, के गरेको रहेछु भन्दाखेरि भिडियो हेर्दाखेरि टक्कै यसो गरेको छु क्या, 1 लेखेको छु होइन प्लस गरेको छु। तिमीहरूले थाहा छ होइन, तिमीहरूले हेर्दै रहने थाहा छ। 1 0 चाहिँ लेख्नुपर्ने ठाउँमा होइन के लेखेको छु भन्दाखेरि 20 लेखेको छु क्या, यसरी 20 लेखेको छु। अनि फेरि भाग गरेर चाहिँ यहाँ अघि मैले त यहाँ 100 लेखेको क्या हो भन्दै थिएन कि 10 लेखेर यहाँ 100 लेखेको क्या हो हुँदा पनि 1.1 आउँछ होइन। यहाँ चाहिँ के भएछ भन्दा यहाँ 20 लेखेर चाहिँ यहाँ के अरे 200 नै लेखेको छु, यहाँ चाहिँ मिलाएर आएको रहेछु होइन। तर के अरे यहाँ चाहिँ आर भनेको त कति भनेको 10 हो नि होइन, 20 चाहिँ लेखेर आएको छु होइन, टक्क यसरी लेखेको छु क्या 20 अनि तल चाहिँ 200 लेखेको छु, माथि चाहिँ मिस्टेक गरेको छु होइन, मुनि 100 होइन माथि चाहिँ मिस्टेक गरेको छु होइन, यसरी 200 गरेको छु। यति आउँदा त कति आउँछ 1.1 त आउँछ नि होइन। यहाँ 10 कम्नी 100 लेख्दा पनि 1.1 आउँछ, यहाँ 20 कम्नी 200 गर्दा पनि 1.1 आउने हो। तर मैले चाहिँ माथि चाहिँ मिस्टेक गरेको छु भन्नु मतलब 1.1 नभएर चाहिँ अब के रहेछ भने कहिले कहिले माथि आर पनि मिस्टेक गरिँदो रहेछ है। त्यही भएर मैले तिमीहरूलाई होइन यो आर लेख्दा टक्क लेख्दा पनि सही लेख्नु पऱ्यो, यहाँ पनि होइन सही लेख्नु पऱ्यो। यहाँ लेख्दाखेरि मात्रै भएन छ, क्यालकुलेटरमा टक्क के अरे सही गर्नु पऱ्यो होइन। माथि मिस्टेक भएपछि अब त तिमीहरूले किन तिमीहरूले त थाहा नै छ होइन मिस्टेक गरेको भनेर होइन। त्यही भएर के गर्नु पऱ्यो 1 प्लस यसरी सट्ट सही लेख्नु पऱ्यो होइन। यहाँ कति छ 10 भनेर मजाले लेख्नु पऱ्यो होइन। कहिले कहिले मिस्टेक भइहाल्छ होइन, हुन त प्रायः सिकिरहँदा होइन गरिरहँदा होइन यसरी चलाइरहँदाखेरि यसरी आउँछ भनेर हामीलाई थाहा नै छ। ल आजलाई यति नै होइन। फेरि मैले डबल सुट गर्नु पऱ्यो होइन, यो त गर्नु पर्दैन थियो त्यही पनि होइन। ल तिमीले बुझिहाल्छौ। ल आजलाई यति नै, मजाले चाहिँ ध्यान दिनु पऱ्यो। ल आजलाई यति नै।